सवालाख रोट महोत्सव 2081 आज 81 साल जेठको 11 गते पूर्णिमाको दोस्रो दिनको आज रोट कार्यक्रमको झल्को विवरण, रोट कार्यक्रम गतिविधि यहाँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। मोबाइलमा रेकर्ड गरिरहेको अवस्था छ। कार्यव्यस्तताले गर्दाखेरि हामीले बिहानदेखिको भिडियो प्रस्तुत गर्न सकिएन यहाँहरूलाई। व्यापक भक्तजनहरू आउने जाने क्रम चलिरहेको छ र अहिले अब ठिक कार्यव्यस्तताले गर्दाखेरि अहिले यो 1 बजेको समयको भिडियो आज लिन सफल भएको छ। रोट बनाउने कार्य धमाधम भयो। खुट्टा लाग्यो हजुर, त्यहाँ खुट्टा लाग्यो।
खुट्टा लाउनु खुट्टा लगाएपछि सबै गयो फेरि।
हो, रोट बनाउने कार्य भटाभट भइरहेछ। यहाँ मुस्ने यो कुदो पानी हो, यो चिनी पानी। अनि हजुरहरू कुन गाउँपालिका के अरे कुन वडाबाट अरे आज?
7 नम्बर वार्ड।
ए हिजो पनि 7 नम्बर वार्डबाटै विशेष सहभागिता थियो, आज पनि 7 नम्बर वार्डबाटै।
7 नम्बर वार्ड गोरे भन्ने उपल्लो गोरे,
गोहरे, उपल्लो गोहरे। हिजो 7 नम्बर वार्डबाट लगभग 3 बोरा चामल, सरी 3 बोरा पिठो 1 बोरा चामल आएको थियो। त्यही पिठोबाट लगातार रोट कार्यक्रम अर्पण भइरहेछ। ल हजुर सबैजनालाई एकदम धन्यवाद मुरी मुरी। यहाँ रोट पकाउने कार्य पनि चलिरहेको छ। यता रोट पकाउने कार्य भइरहेछ। यहाँ बाबा हुनुहुन्छ।
ठिक छ हजुर, टेकनाथ हजुर, ठिकै छ हजुर, राम्रै छ, राम्रो भइरहेछ,
हजुर कस्तो आनन्द भइरहेछ बाबा? राम्रो भइरहेछ है, दाउरा पुगिरहेछ।
पुगेको छ हजुर, राम्रो छ, गरिरहेको।
हो, यता अब रोट गर्ने काम पनि अब सुरु हुँदैछ। त्यसै गरी अब यतातिर पूजाको क्रम पनि, यता पूजाको लागि पूजाको सामग्री मिलाउने क्रमहरू पनि अब बिस्तारै चल्दैछ। हवन कुण्ड यहाँ विशेष रूपको हवन कुण्ड सम्पन्न भइसकेको अवस्था छ। आज पोखरा पचभैया गोरक्षपीठ सिद्धाश्रम शक्तिपीठ गोरक्ष शक्तिपीठबाट हाम्रो बलभद्रनाथ योगीज्यूको आज आगमन भएको छ। बलभद्रनाथसँगै आज दाङ होइन त बाबाको, दाङबाट पनि आउनुभयो। हजुरको शुभ नाम?
दाङ चितवन
दाङ चितवन।
होइन, दाङबाट, दाङ रतननाथ पीठबाट बृहस्पतिनाथ।
बृहस्पतिनाथ महाराज।
आज हाम्रो निकै सौभाग्यको विषय हो कि आज दाङ रत्ननाथ मन्दिर पीठबाट हाम्रो विश्वनाथजी पनि उपस्थित हुनुहुन्छ र यता बृहस्पतिनाथजी हुनुहुन्छ उहाँ। हजुरको नाम मैले बिर्सेँ।
मेरो गणेशनाथ हजुर, म चितवनबाट हजुर।
गणेशनाथ, चितवनबाट उहाँ आउनुभएको। पोहोर पनि उहाँ लमजुङ गोर्खाली दरबार र त्यहाँ स्थित गोरखनाथ शक्तिपीठमा उहाँले रोट अर्पण गर्नुभयो। यो 81 सालमा पनि हिजो मात्रै पूर्णिमाको दिनमा रोट अर्पण कार्यक्रम त्यहाँ गरेर पोहोरदेखि लमजुङ काली दरबारमा रहेको गोरक्ष शक्तिपीठमा नि रोट अर्पण भइरहेको छ। अब हामी अर्को वर्ष फेरि त्यहाँ एउटा महोत्सव रूपले अघि बढाउने उद्देश्यको साथ अघि बढिरहेछौँ। बाबाहरूलाई धेरै धेरै धन्यवाद। अनि ओम आदेश पनि म भन्न चाहन्छु। रोट पाक्ने काम धमाधम चलिरहेको छ, यता गर्ने कार्य पनि भइरहेको छ। आज दोस्रो दिन सवालाख रोट महोत्सव अनाप कार्यशैली आध्यात्मिक कार्य दिशा अन्तर्गत दोस्रो दिनको कार्य को क्रम अघि बढिरहेको अवस्था छ। कन्टिन्यू यहाँको गतिविधि यहाँहरूलाई हामी देखाउँदै लानेछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला। आज दोस्रो दिनमा हाम्रो सिराङचोक गाउँपालिकाका अध्यक्षज्यू ज्ञानेन्द्र गुरुङ होइन त, हो ज्ञानेन्द्र गुरुङज्यूको नि उपस्थिति भइसकेको छ। कार्यक्रमलाई एकदम हौसला बढाउनको लागि उहाँ आउनुभएको छ।
अब आउने अर्को अर्को वर्षमा चाहिँ एउटा हामीले यहीँको यो सिरान्चोक गाउँपालिका समिति र उहाँहरूको सक्रियतामा टिम बनेर सबै कार्य सम्पन्न भयो भने हामी आएर मजाले आनन्दले ध्यान साधना हवनहरू गर्दै यो ठाउँलाई जगाउन सकिन्छ। त्यो चाहिँ हामीले आशा राखेका छौँ। हस्,
अब यसको लागि त विशेष तौर पर गोरे खमारी।
एकछिन छोटो विश्रामको समय भएको छ। अहिले करिब करिब कति बजेको अवस्था छ? अहिले 3:45 भएको छ। लगभग करिब 5 बजीसम्म हाम्रो कार्यक्रम लगातार हुनेछ। ए अझै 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 खिच्दै हुनुहुन्छ ल, एक फेर आएर।
होइन ठिक छ।
आउनु
आउनु।
आफू चाहिँ हिमालय आउनु।
यहीँ आउनु।
दोस्रो दिवसीय रोड पूजापछिको सन्ध्या आरती हुँदैछ। सवा लाख रोट महोत्सव 2081 आज ज्येष्ठ 11 गतेको यो रोट पूजाको आरती हुँदैछ। जय होस्, जय गुरु। सवा लाख रोट महोत्सव 2081 आरती, रोट आरती भइरहेको छ।
के अरे
अध्यक्षज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ।
तालापति सिने भूमि नागनैनीका पानी चारै कोसा अघि बाँधौँ, चारै कोसा पछि बाँधौँ, बाटाको बाटै बाँधौँ, घाटाको घाटै बाँधौँ, चारै किल्ला बाँधौँ, चारै सुरा बाँधौँ, पूर्व बाँधौँ, पश्चिम बाँधौँ, उत्तरे बाँधौँ, दक्षिणे बाँधौँ, जलामाई जले बाँधौँ, तलमाई तले बाँधौँ, यसै गर गोटा गिरिया बाँधौँ, चेरा बाँधौँ, बेदा बाँधौँ, मरी मसाना बाँधौँ, बिरा बेताला बाँधौँ, जहाँ सम्मनाथको शब्दी पूजा उहीसम्म बाँधौँ।
सबैलाई मिलाएर कहाँ कहाँ के के छ भनेर गरिदिनुहोस् त। यतापट्टि छ हजुर, यो चाहिँ बरु यसलाई अलिकति यतापट्टि छेउमा लिएर गएर गर्नु पर्ला कि भिडभाड कम हुन्छ।
नाथ बजे काला भागे काला कण्टिका दुर्जाए सुनाको सिंगिया पाठकी मेखल जहाँ तहाँ फिरे गुरु गोरख नाथजी एकल अङ्कारे तीर्धारे तिनमण्डिका जजिकारे नाथ बिन्दु घर विचारे सूर्यनाथ चन्द्रनाथ घट घट रया शब्द ज्ञानी जोगी अमरपुरे पाए अज्ञानी जोगी पृथ्वी बारले कब्रमा जाए नाथ बजे काला भागे काला कण्टिका दुर्जाए सकली नगरी सिंहनाथ बजायो कृष्णको द्वारमा गोराख जगायो तुम दाता हम बेकदारी देवनामाई पञ्चभिगिया वरदान पलत्र सुधारी क्यु घरमाई जले विमान पञ्चायतमा रहु बडा ज्ञान सेरिन सिंह बरु दण्ड शब्द फिराउ गुरु गोरखनाथजीको चारो नव नवखण्ड कौना गुरुले काना फारे, कौना गुरुले ज्ञान दिए, ज्ञानी गुरुले ज्ञान दिए, अलका गुरुले काना फारे, सताकी गुरुले काना फुके।
यो पनि लानु त्यहाँ लानु।
कहाँ तुम्हारो जानीमा भूमि, कहाँ तुम्हारो परिवास, सिरैमा हेरौँ सिरैमा लट्ट झट्ट, कानेमा हेरौँ कुन्नालु, हातैमाले तिरासुरी ध्वज जो फरार मनामा पाटी राहु सिंहमा राजा कष्टमा मध्ये चन्दनम जति तति बाला भुले राम जनम सिरु सिरु गोरखे जागत दै धरम। यति नै हजुर। हाम्रो यो शक्ति र हाम्रो चाहिँ परम्परा यो सारा संसारमा चाहिँ हामीले चाहिँ अब जानुपर्ने, हामीलाई चाहिँ सरकारले पनि ढोका खुलेर हामीलाई गोरखनाथले चाहिँ भनेपछि हामीले रात बिखात जाँदा पनि यो देशको शान्ति, विश्व शान्ति, देश विदेशमा भएको भक्तजन जो यहाँ भएका नेपालमा भएका हामी सुख शान्ति देशीमा आफ्नो अर्काको देशबाट चाहिँ विदेशीले हात नगरोस्, हाम्रो शान्ति गरेको गोरखनाथले चाहिँ सुख शान्ति दिएर भलै देश विदेश हाम्रो यो नेपालमा कुनै ठाउँमा हाम्रो चाहिँ शक्ति गुरु गोरखनाथ शक्तिले हाम्रो चाहिँ सुख शान्ति भएर हाम्रो चाहिँ आफ्नो जुन हामीले गरेको यो हाम्रो काम छ, यो हामीले देखाउन सकेनौँ। यो जति हो देश परदेश भएका भक्तजन जति यहाँका नेपाली दाजुभाइ सबैलाई मेरो दशमलव जोडी कोटी कोटी नमस्कार, नमन।
महाराजहरूलाई घिउ महाराज।
त्यति अब मलाई त पर्दैन।
ए हो,
यो घिउ दिँदाखेरि खाना नखाँदै दिनुपर्छ।
अघि हाल्नु, अघि नै हाल्नु पर्छ।
ए
यो अब भन्यो भने फेरि कहिले बुझ्दैन। यो हाम्रो पद्धतिमा यो घिउ पछि हाल्ने चलन भनेको असकुनमा
अब एकजना बाँकी हुनुहुन्छ हो।
हो। पहिला यो चाहिँ चढाउनु पर्ने चिजमा पहिले घिउ हाल्यो भने पछि राखेको दुध घिउ दुध हामीले भात खाइसकेपछि चाहिँ
ए
श्रीनाथकोट सवालाख रोट महोत्सवको आज दोस्रो दिनको हामी सन्ध्याकालीन भोजनतर्फ अघि बढिरहेका छौँ।
कतिजना?
लगभग भयो, अब हामी नै हो।